दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा यति बेला करोडौंको आँकडा पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती दुई दिनको अर्ली एस्टिमेट रिपोर्ट साथै आज तेस्रो दिनको अकुपेन्सी र बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स र सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मको समीक्षा भने निकै नै सकारात्मक आएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, विभिन्न हलिउड, बलिउड तथा अरू नेपाली चलचित्र साथै दक्षिण भारतीय फिल्मसँग पनि प्रतिस्पर्धा गरेका बावजुद पनि मोहरले बक्स अफिसमा आफ्नो पकड भने जमाएको छ। दर्शक महानुभावहरू, चलचित्रको निर्माता तथा वितरकले अहिलेसम्म आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मले सुरुवाती दुई दिनमा बक्स अफिसमा 50 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको एस्टिमेट रिपोर्ट प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आजबाट वर्किङ डे सुरु भए तापनि गाई जात्राको उपलक्ष्यमा काठमाडौँ उपत्यका तथा बागमती प्रदेशमा भने बिदा रहेको छ। त्यसको फाइदा फिल्मले उठाएको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी फिल्मको 10% को थियो भने केही हलमा त 30 देखि लिएर 50% सम्मको अकुपेन्सी लिएको थियो भने केही हल हाउसफुल पनि गरेको थियो। फिल्मको डेको सोसम्म आइपुग्दा यति बेला ओभरअल अकुपेन्सी 20 देखि लिएर 30% को छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% को लिने देखिन्छ भने थुप्रै सिनेमाघरहरू आज पनि हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएको खण्डमा फिल्मको कलेक्सन त्योभन्दा माथि पनि जान सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।